को एउटा चाहिँ एउटा भनौँ न उहाँसँग त्यो किसिमको प्रतिभा हामीले पायौँ। एउटा महिला, हामीले यहाँ महिला सशक्तिकरणका कुराहरू गर्छौँ, नारी सशक्तिकरणका कुराहरू गर्छौँ। यो किसिमको क्षमतावान महिलाहरू, नारी, अझ त्यसमा पनि अझ एकल भन्नुभयो, अझ त्यसमा पनि एकल नारीले यो खालको एउटा तपस्या गर्नुभएको मैले महसुस गरेँ। एउटा बाबुलाई लिएर, बच्चालाई लिएर यसरी यो अभियानमा हिँड्नु भएको छ। उहाँहरू सबैलाई स्याङ्जालीको तर्फबाट, मेरो तर्फबाट एकदमै स्वागत गर्न चाहन्छु। यहाँको यात्रा एकदमै सन्दर्भमा अघि म्याडमले भन्नुभयो, हो यो एउटा त कविता, यो झ्याउरे लय कविताका लय छ एउटा, अर्को हाम्रो गीती लय छ झ्याउरे। यो दुईटा लयलाई हामीले सँगसँगै हेर्नुपर्छ। र कवितातिरको काव्यको लय हेर्ने हो भने हामीले वेद पुराणदेखि लिएर हाम्रा चाहिँ जुन चाहिँ ग्रन्थहरू छन्, धार्मिक ग्रन्थहरू, ती सबै झ्याउरेमा लेखिएका हुन् भनेर चाहिँ भनिएको छ। वेदका ग्रन्थहरू, हाम्रा चारै वेदहरू झ्याउरेमा छन् भनेर भनिएको छ। त्यसपछिबाट हाम्रो अब नेपाली साहित्यमा चाहिँ प्रवेश गर्यो। सबैभन्दा सुरुमा चाहिँ अलिकति यसलाई व्यवस्थित गर्ने काम देवकोटाले गर्नुभयो। उहाँको मुनामदनै झ्याउरे लयको सबैभन्दा उत्कृष्ट कृति, संसारमै उत्कृष्ट कृति भनेर चिनिन्छ मुनामदनलाई। अङ्ग्रेजी भाषामा अनुवाद भएर आइरहेको छ। अर्को एउटा झ्याउरे अघि उहाँले कुरा गर्नुभयो, बागलुङबाट झ्याउरे गीतको उद्गम स्थल भनेर बागलुङको जैमिनीमा राङखानी भन्ने ठाउँ छ। यो कुरा उल्लेख गर्नुपर्छ। गोर्या सिरस र मानवीर खत्री, मानवीर खत्री र गोर्या सिरस, सिरस श्रीसलाई सिरस भनेको छ। त्यो लेख्दा उच्चारणगत त्रुटि भएर होला के होला, साहित्यको इतिहास हेर्दै जाँदा म आफै पनि लोक साहित्यमा विद्यावारिधि गरेका मान्छे, यही आँधीखोले लोकगीतमा पनि मेरो थेसिस छ र विभिन्न गीतहरूको अध्ययन गर्दै जाँदा त्यो ठाउँमै पुगेँ, म राङखानीमै पुगेँ।
जैमिनी अरे सर, जैमिनी कहाँ भन्नुभयो सर?
जैमिनी वडा नम्बर कति पर्छ, वडा नम्बर बिर्सेँ मैले,
ठाउँको नाम?
राङखानीमा हाम्रो यो अङ्ग्रेजहरूसँगको युद्धमा हाम्रा युवाहरू गएर जब सुगौली सन्धिपछि फिर्ता भइसकेपछि राङखानीमा आएर रमाइलो गर्दा उनीहरूले चाहिँ त्यो झ्याउरे लय त्यहाँबाट सुरुवात भएको भनिएको छ। यद्यपि हाम्रा गीतहरू कहिलेबाट उत्पत्ति भए भन्ने कुराहरू हामीले कुनै पनि इतिहास भेटिँदैन। मानव जातिको उत्पत्तिसँगै यी गीतहरू, यी लयहरू, यी चाहिँ साहित्यिक गतिविधिहरू भएका हुन् भन्ने कुराहरू हामीले अनुमान गर्न सक्छौँ, अनुमान मात्र गर्न सक्छौँ। पछि आयो शास्त्रीय छन्दहरू आएपछि गएर शास्त्रीय छन्दमा पनि धेरै कृतिहरू लेखिए, तर सबभन्दा पहिला मानव जीवनको उत्पत्ति सँगसँगै उत्पत्ति भएको लय भनेको यिनै झ्याउरे लय। त्यस कारणले पनि यो अभियानमा उहाँ एकजना महिला यसरी लागिरहनु भएको छ भन्दा मैले चाहिँ आफ्नो महत्त्वपूर्ण कार्यक्रम पनि छुट्याएर एकचोटि पुग्नुपर्छ, उहाँलाई भेट्छु मैले भनेर चाहिँ म यहाँ उपस्थित भएँ। म झ्याउरेमा पहिला पहिला कविता लेख्न सुरुवात गर्दै झ्याउरेमा लेखिन्थ्यो, किनभने सुरुवात सरलता, यति सरलता छ कि भर्खरै बसेर पनि मजासँग लेख्न सकिन्छ। त्यस कारणले पनि उहाँ आशु कविको रूपमा चाहिँ उहाँलाई उपाधि दिए भन्नुभएको छ।
मम्मी, मम्मी, आन्टीले आयो।
यद्यपि त्यो राजनीति भनौँ न एउटा हाम्रो राष्ट्रिय रूपमै, भोलि चाहिँ सरकारी रूपमै उहाँलाई मान्यता प्राप्त होस्।